नमस्ते सबैजनालाई। आजको यस भिडियोमा हामी डिस्कस गर्नेछौँ टप 5 युट्युब एसइओ टुल्स। किन अब चाहिँ तपाईँलाई पनि थाहा छ, यदि हामी चाहिँ युट्युबलाई युज गर्छौँ भने त्यसमा चाहिँ टाइटल्सहरू, किवर्ड्सहरू होइन, डिस्क्रिप्सनहरू सबलाई म्यानेज गर्नुपर्छ, अनि मात्रै जुन हाम्रो च्यानल छ होइन त्यो चाहिँ ऱ्याङ्क गर्छ। भने त्यसको लागि चाहिँ पपुलर टुल्सहरू के के हो होइन, कुन कुन टुल्सलाई हामी युज गर्छौँ भने हाम्रो जुन च्यानल छ त्यो पर्फेक्ट ऱ्याङ्क गर्छ। हुन त म सर्टकटमा चाहिँ तपाईँलाई भन्छु, सबभन्दा पहिला चाहिँ अब भिडआइक्यू, टुबडी, कीवर्ड एभ्रिवेयर एन्ड गुगल ट्रेन्ड, सेमरस जस्ता टुल्सहरू छ। तर हामी यसको बारेमा इनडेप्थ डिस्कस गर्छौँ कुन टुल्सबाट हामीले चाहिँ बढी रिजल्ट पाउँछौँ र कुन टुललाई हामी के पर्पजको लागि गर्ने। Okay, so let's begin our video. सबभन्दा पहिला रहेको छ भिडआइक्यू होइन, जसको चाहिँ लोगो यस्तो रहेको छ। तपाईँले चाहिँ पक्कै पनि अब इन्टरनेटमा चाहिँ यो हेर्नुभएको होला। यसलाई चाहिँ तपाईँ युज गर्न सक्नुहुन्छ किवर्ड रिसर्च होइन। अब चाहिँ तपाईँको जुन चाहिँ भिडियो छ त्यो सम्बन्धी चाहिँ तपाईँलाई किवर्ड चाहियो होइन, त्यो सम्बन्धी चाहिँ तपाईँले किवर्ड रिसर्च गर्नु छ, त्यो चाहिँ तपाईँ गर्न सक्नुहुन्छ। त्यसपछि चाहिँ तपाईँ कम्पिटिटरको एनालाइसिस गर्नु छ कि मेरो चाहिँ जुन कम्पिटिटर छ त्यो कतिको छ, के के भइरहेको छ होइन, त्यो सम्बन्धी जानकारी पाउनु छ। भिडियोलाई अप्टिमाइज गर्नु छ होइन, एआई पावर टुल्स चाहिँ तपाईँलाई चाहियो भने तपाईँले चाहिँ यो सबै पर्पजको लागि चाहिँ तपाईँ भिडआइक्यूको टुल युज गर्न सक्नुहुन्छ। यसबाट चाहिँ तपाईँ यति कुराहरू चाहिँ मेन पाउनुहुन्छ र योबाट चाहिँ तपाईँको जुन चाहिँ च्यानलको ग्रोथ छ यो चाहिँ धेरै हाई हुन्छ। सो हाम्रो सबभन्दा पहिला रहेको छ भिडआइक्यू। सो तपाईँ आफ्नो सोसियल मिडियाको ग्रोथको लागि, खास गरेर युट्युबको कम्प्लिट एनालाइसिसको लागि, त्यसको चाहिँ कम्प्लिट एसइओ अप्टिमाइजेसनको लागि चाहिँ तपाईँले भिडआइक्यूको चाहिँ तपाईँ युज गर्न सक्नुहुन्छ। त्यसपछि अर्को रहेको छ टुबडी। टुबडी पनि चाहिँ धेरै one of the most use हुने टुल्स हो। धेरैजना क्रिएटर्सहरू चाहिँ यो टुलको युज गर्छ। यसबाट चाहिँ तपाईँ के के गर्न सक्नुहुन्छ त? यसमा चाहिँ तपाईँ एसइओ अप्टिमाइज गर्न सक्नुहुन्छ होइन। एसइओमा चाहिँ अब टाइटल, डिस्क्रिप्सन, ट्याग्स, थम्बनेल्स पनि पर्दछ। यो सम्बन्धी चाहिँ तपाईँले प्रोपर इन्फर्मेसन पाउनुहुन्छ। तपाईँको चाहिँ जुन टाइटल छ पर्फेक्ट छ कि छैन, त्यसमा केही कमी छ कि के छ, यो सबै कुरा चाहिँ तपाईँले टुबडीमा पाउन सक्नुहुन्छ। त्यसपछि रहेको छ ट्याग सजेसन होइन। ट्याग सजेसनमा चाहिँ के हुन्छ, त्यसले चाहिँ सजेस्ट गर्छ कि कुन ट्याग चाहिँ बेटर हो होइन, बेटर हो, कुन ट्याग चाहिँ तपाईँ युज गर्नुहुन्छ भने तपाईँको चाहिँ जुन च्यानल छ त्यो ऱ्याङ्क जान्छ। त्यसपछि रहेको छ किवर्ड रिसर्च होइन। किवर्ड रिसर्चमा चाहिँ तपाईँले डिस्क्रिप्सनमा वा टाइटलमा चाहिँ के के किवर्ड्सहरू चाहिँ इम्पोर्टेन्ट छ, के के राख्नुहुन्छ भने तपाईँको ग्रोथ हुन्छ, त्यो सबै कुरा पनि यहाँबाट गर्न सक्नुहुन्छ। त्यसपछि रहेको छ च्यानल म्यानेजमेन्ट होइन। अब चाहिँ तपाईँको जुन च्यानल छ त्यसलाई म्यानेजमेन्ट कसरी गर्ने होइन, त्यसमा चाहिँ रेगुलर बेसिसमा कन्टेन्ट बनाउने, कन्टेन्टको आइडियाजहरू र अन्य पनि धेरै फ्याक्टर्सहरू छ होइन, त्यो सबैलाई म्यानेज गर्ने कसरी गर्ने, त्यो सबै चाहिँ तपाईँ टुबडीमा चाहिँ इजिली गर्न सक्नुहुन्छ। सो तपाईँले चाहिँ यो सम्बन्धी चाहिँ तपाईँलाई केहीमा चाहिँ इस्यु आइरहेको छैन, तपाईँले यो सम्बन्धी चाहिँ कुनै कुरालाई चाहिँ एडभान्स गर्नु छ, बुस्ट गर्नु छ भने तपाईँले चाहिँ टुबडीमा चाहिँ गएर तपाईँ चाहिँ यो कुराहरू गर्न सक्नुहुन्छ। त्यसै गरी अब थर्ड नम्बरमा रहेको छ हाम्रो किवर्ड एभ्रिवेयर होइन। यो पनि हाई भोल्युम, यो पनि एसइओको टुल होइन। यसमा पनि चाहिँ के के हुन्छ त, हेल्प डिस्कभर रिलेभेन्ट किवर्ड। यसबाट पनि चाहिँ तपाईँले चाहिने जति पनि चाहिँ अब चाहिँ तपाईँलाई किवर्डहरू चाहियो त्यो सबै कुरा पाउनुहुन्छ। प्लसमा चाहिँ तपाईँ सर्च भोल्युम डाटा होइन, जुन चाहिँ अहिलेको टाइममा ट्रेन्डमा छ त्यो डाटाहरू चाहिँ पाउनुहुन्छ। सो यो जुन रहेको छ किवर्ड एभ्रिवेयर, यो पनि एउटा राम्रो अप्सन होइन, राम्रो टुल हो। तपाईँ चाहिँ यो टुलको पनि युज गर्न सक्नुहुन्छ टु गेट रियल डाटा होइन, जुन कि चाहिँ जुन किवर्ड्सहरू अहिलेको टाइममा ऱ्याङ्कमा छ, कुन किवर्ड्स अहिले भाइरल छ होइन, त्यो सबै कुरा चाहिँ तपाईँ यसमा पाउन सक्नुहुन्छ। र यसलाई चाहिँ तपाईँ आफ्नो युट्युबमा चाहिँ युज गर्नुहुन्छ भने तपाईँको चाहिँ जुन भिडियो छ त्यो चाहिँ राम्रो ऱ्याङ्क गर्छ। त्यसपछि अर्को रहेको छ हामी सबैको फेभरेट गुगल ट्रेन्ड्स होइन। अब गुगल ट्रेन्ड्सबाट हामीले चाहिँ धेरै कुरा चाहिँ पाउन सक्छौँ होइन। गुगल ट्रेन्ड्समा चाहिँ के हुन्छ त, फाइन्ड ट्रेन्डिङ टपिक्स। यसबाट हामीले चाहिँ जति पनि ट्रेन्डिङ टपिक्सहरू छ त्यो सबै कुरा फाइन्ड आउट गर्न सक्छौँ कि अहिलेको समयमा चाहिँ कुन किवर्ड चलिरहेको छ होइन। And compare search interest over time, र कुन टाइममा चाहिँ कुन कुराको चाहिँ ट्रेन्ड बढेको छ। अब हामीसँग चाहिँ यो डाटा हुन्छ भने हामीलाई चाहिँ थाहा भइहाल्छ कि हामीले चाहिँ कुन टाइममा चाहिँ हामीले चाहिँ कुन किवर्ड्समा र केमा चाहिँ भिडियोज बनाउँदा चाहिँ बेटर हुन्छ। सो गुगल ट्रेन्ड्स पनि one of the most important हो। गुगल ट्रेन्ड्स चाहिँ गुगल सम्बन्धी जति पनि प्लेटफर्म छ, युट्युब, फेसबुक, वेबसाइटहरू सबैमा चाहिँ यो वर्क गर्छ। तो तपाईँ चाहिँ यहाँ यसको जुन डाटा छ होइन, यो चाहिँ युज गरेर पनि चाहिँ तपाईँ आफ्नो युट्युबलाई अप्टिमाइज गर्नुहुन्छ भने त्यहाँबाट पनि चाहिँ तपाईँको रिजल्ट धेरै राम्रो आउँछ। त्यसपछि हामीसँग लास्टमा रहेको छ सेमरस होइन।
सेमरस पनि के हो त? यो हो एडभान्स किवर्ड रिसर्च। यसबाट चाहिँ तपाईँ एडभान्स लेभलको किवर्ड रिसर्च गर्न सक्नुहुन्छ। त्यसपछि रहेको छ कम्पिटिटर एनालाइसिस हैन, जुन चाहिँ तपाईँको कम्पिटिसन छ त्यसको चाहिँ एनालाइसिसहरू कसरी, त्यसको चाहिँ के कस्तो ग्रोथ भइरहेको छ, के कस्तो छ, के कस्तो छैन, त्यो सबै कुरा चाहिँ पाउन सक्नुहुन्छ। त्यसपछि कन्टेन्ट एसइओ रिच हैन, त्यसपछि जुन चाहिँ तपाईँ कन्टेन्ट बनाउनुहुन्छ त्यो चाहिँ एसइओ रिच हुन्छ नि, यो सबै चाहिँ तपाईँ सेमरसमा गर्न सक्नुहुन्छ। सो तपाईँले यो सम्बन्धी यो सब गर्नु छ भने तपाईँले चाहिँ सेमरस एआई टुल्सलाई युज गरेर चाहिँ तपाईँ यो सबै कुराहरू चाहिँ गर्न सक्नुहुन्छ। सो यति टुल्सहरू रहेको छैन। आजको यस भिडियोमा हामीले चाहिँ डिस्कस गर्यौँ टप 5 युट्युब एसइओ टुल्स, जसमा चाहिँ सबभन्दा पहिला चाहिँ भयो भिड आइक्यू हैन। भिड आइक्यूबाट चाहिँ तपाईँ के के कुरा गर्न सक्नुहुन्छ त? Keyword research, competitor analysis, video optimization हैन जस्ता कुराहरू गर्न सक्नुहुन्छ। त्यसपछि टुबबडीमा चाहिँ तपाईँ tag finder, SEO score, best practice हैन जस्ता कामहरू गर्न सक्नुहुन्छ। त्यसपछि किवर्ड एभ्रिवेयरमा चाहिँ तपाईँ keyword ideas, search volume, competitor analysis हैन यो सबै कुरा गर्न सक्नुहुन्छ। त्यसपछि गुगल ट्रेन्डमा चाहिँ तपाईँ ट्रेन्डिङ टपिक्स, सर्च इन्साइट्स हैन, कन्टेन्ट आइडियाजहरू जस्ता वर्कहरू गर्न सक्नुहुन्छ। त्यसपछि सेमरसमा चाहिँ तपाईँ इनडेप्थ एसइओ हैन, कम्पिटिटर एनालाइसिस, त्यसपछि ऱ्याङ्क ट्र्याकिङ जस्ता एक्टिभिटिजहरू गर्न सक्नुहुन्छ। सो यो जति पनि यहाँ चाहिँ रहेको छैन यो सब चाहिँ एडभान्स लेभलको चाहिँ एसइओ टुल्सहरू रहेको छ। तपाईँ यो सबैलाई युज गर्नुहुन्छ भने तपाईँको चाहिँ जुन युट्युबको जुन ग्रोथ छ हैन त्यो हाई ऱ्याङ्क जान्छ र त्यसले चाहिँ धेरै भ्युज पाउँछ। सो तपाईँ पनि युट्युब युज गर्नुहुन्छ भने तपाईँ पनि यहाँ भएको जति पनि टुल्सहरू छन् यो सब टुल्सलाई चाहिँ तपाईँले एप्लाई गर्नुहोला, अनि चाहिँ तपाईँको जुन युट्युब छ त्यसको ग्रोथ धेरै म्यासिभ हाईमा जान्छ। ओके, सो आजको भिडियोलाई यति नै। हस्त, धन्यवाद।